गरममा यस्तो बैराखी भएर आएको छ। ल जाम है त भित्र।
खाजाको परिकार लिएर बसेँ म चाहिँ। यता भाइ अनि यता ठुलो आमा, उताको मेरो मम्मी हुनुहुन्छ।
आजको खानाको आइटमहरू है त। यहाँ मकै छ मिक्सवाला, दिप्चलले यहाँ कसको लागि लगिदिँदैछ। आलु, भेज स्प्रिङ रोल, यो पनिर पकौडा, ग्रिक सलाद, चटनीहरू भयो यिनीहरू, माछा, यो चाहिँ चिकन, चिकन चिल्ली। ल यो बफ मोमो है त। यता चाहिँ नि, ल यता चाहिँ नि पोर्क। त्यही हो आजको खाजाको खाना, खाजा आइटम्स। ल यता भाइ, हिरो भाइ अल्को भइसक्यो अहिले त। अहिले पछि हामी त्यता भिडियो गर्न जाने हो, फोटो खिच्न जाने हो, त्यही हो। यहाँ चाहिँ नि यति धेरै खाएको अरे, घाम भएछ।
हामी चाहिँ नि खाजा खाइसकेर बसेको, कान्छा चाहिँ नि ढिलो आउनु भएर खाँदै हुनुहुन्छ। अनि यताको साइडतिर चाहिँ नि माइली आमाहरू, भाउजू सबैजना हुनुहुन्थ्यो।
ल यता चाहिँ नि मम्मी टोलीहरू है त। सबसे ठुलो आमा यता ऊ आउँदै हुनुहुन्छ। आमा, बुहारी टोली है सबैजना। ल हामी चाहिँ नि फोटो खिच्दैछौँ सबैजना परिवार। बाबालाई खोजेको हराउनु भयो, एकैछिन आउनुभएको थियो, फेरि हराउनु भयो। अनि ए भाइ यता, साइली उता फोटो खिचिदिँदैछ मम्मीको। यतापट्टि यस्तो रहेछ, ल हेर्न सक्नुहुन्छ हजुरहरूले। सधैँ मैले इन्स्टाग्राममा उमा देखेको थिएँ, यस्तो रहेछ ल त्यो साइडमा है त। ल यहाँ आइसक्रिम नै रहेछ है त। खाने होइन है हजुरले, खाने हो र? खाने भनेर यहाँ बिरामी हुन्छ र।
म र कान्छा चाहिँ यता बधाई दिन जाँदैछौँ कान्छा बाबा र कान्छी आजीलाई स्टेजमा। अनि यहाँ चाहिँ नि गीतहरू बजाउनु भएको थियो, त्यही भएर मैले अफ गरेको साउन्ड चाहिँ। यो भिडियो चाहिँ दिप्चल भाइले बनाइदिएको। खास त म पनि त्यहाँ हेल्प गर्न बस्नुपर्ने हो के अरे, दिदीहरू हुनुहुन्थ्यो तिनजना, त्यसकारण म चाहिँ नि बसिनँ, यतैतिर रम्दै फोटो भिडियो खिच्दै बसेको थिएँ। सधैँ त हामी अलि ढिलोसम्म बसेर नाच्थ्यौँ के अरे, तर यो दिन चाहिँ नि अरू अरू नाच्नुभएको थियो, म र कान्छा चाहिँ नि नाचेनौँ।
यतातिर वाइन है, वाइनहरू छ, के के खान मन लाग्छ त्यति छ। अनि हामी चाहिँ नि यहाँ लाइनमा छौँ खानाको, खाना लगाएको। हामी चाहिँ नि खानामा चाहिँ नि यस्तो यस्तो छ। उयो त खानाको लाइन त्यता कान्छाको। यो वान चाहिँ नि हाम्रो होइन है साथीहरू, अहिले चाखिन्छ फेरि। चाहिँ घर आइसकेँ बजारले लिएर उता मियापाटनबाट। हेर्नु त कालै भएर यो मस्कारा, ओ गड। आज ट्रान्जेक्सन भिडियो बनाउने भनेको नि त्यतिकै भयो, भुत्रुङ्ग भयो नि त अहिले त। ए भगवान्, उता चाहिँ नि नाचेन, अरू नाचेको छ के अरे हेर्नुभयो होला, तर त्यो चाहिँ नि मैले साउन्ड अफ गरेर राखिदिएछु झिकझ्याकवालामा। यस्तो थियो के अरे आउटफिट, के गर्ने, फोटोहरू त खिचिछु, खिच्न त यस्तो यस्तो कालै भयो, बैरखी भएर आएँ। आज हाम्रो सबनमको गुनियो चोलो है, रहर मानेर हामीले गरिदिएको यहाँ। ल मनाजीले अब जुठा परेर हामीले टिका नलाएको है त, खाता त अब लगाइदिनै पर्यो, त्यही भएर। गिफ्ट बाबाले, अनि यो ड्रेस पनि साइग्रेसले। ल। मम्मीले। अनि यो ड्रेस पनि कसले हो? ड्रेस पनि मम्मीले बिहानै दिएको है ड्रेस चाहिँ।
ल है।
मेरो र कान्छाको तर्फबाट है।
ल है।
गुनियो चोलो।
ओ, ल है। ल।
आजी र भाइको तर्फबाट कान्छी आजी। अनि आजबाट, के अरे वैशाख होइन, वैशाख 3 गतेबाट हाम्रो कान्छी आजी यतै सर्नुभयो है साथीहरू। यता पारी 30 गते, सरी।
छोरीलाई।
ओहो,
कान्छी पुगु फेरि के भने?
पुगुले स्याङ्दै सम्झे।
पूनमको गुनियो चोलो यति भयो अब। जुठा नपरे राम्रोसँग मनाउने भन्ने थियो। ल खोल खोल, भिडियो है यो।
यो चाहिँ बाबाले पठाएको अरे है ल, कोरियाबाट। के होला? ए हो, ए हो, त्यो त काट्नु पर्छ नि फेरि।
मिठाई। ए, भाटभटेनीबाट ल्याए जस्तो है। भाटभटेनीबाट ल्याएको हो। ल, यो चाहिँ नि ड्याडीको तर्फबाट है यो मिठाईहरू।
नत्र फेरि दाँत दुख्छ एक्लै खाँदा है।
यो मम्मीको तर्फबाट गिफ्ट है। यता मेकअप आर्टिस्ट बहिनी। ए ब्याग। ल, राम्रो कलरको रहेछ ब्याग।
Nice, nice. ल, यो भाइको ल। ल।
कति राम्रो बोतल है, कस्तो क्युट है, राम्रो।
ल, त्यो पाइरहेछ ल।
ल, हाम्रो फुल।
ल।
के छ ल, गेस गर त नानी।
ल, पहिला गर त, के हो? पानी नखाने रहेछ क्या सम्झाउनु, त्यही भएर जगमै खान सजिलो।
के हो ल? ल, खोल, खोल।
एउटा त भन्नु पर्यो ल। के हालिदिएर चाहिँ दिदी भेनाले?
ल, ल, खोल, खोल।
ल, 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 ल। हो, ट्याक्कै पारिदियो है ल। च्यातिदियो। टटा, टटा, टटा। के भन्यो अरे? कप भन्यो होइन? ल।
मजाले ऱ्याप गरिदिनु भएको छ गाँठे।
नदेख्ने बनाउनु, नदेख्ने भनेको।
ए, देख्यो। कैँची। राम्रो रहेछ ब्याग चाहिँ है।
ए, ल देखाऊ यसो सिधा।
ल, लभमा है। पिङ्क खोजेको, पिङ्क नरहेछ।
पिङ्क पाएन कि त्यही भएर।
Welcome.
ल, त्यो त सेम सेम परेछ क्या।
गुनियो चोलो सकियो। कस्तो फिल भयो? राम्रो भयो नि, हो नि त। कति राम्रो देख्यो यो जामाले नानीलाई। फुपूहरू नाच्दै हुनुहुन्छ। आज फुपूहरूले खुलाउनु भएको खाना हामीलाई।
आउट कन्ट्रीबाट सबै आउनुभएको थियो नेपाल। फुपूहरू, पुसीहरू अनि बाआमाहरू, त्यही भएर फुपू टोलीहरूले यहाँ दाइ भाउजू, भदा भदिनी, ज्वाइँहरू सबैले खुलाउनु भएको। उहाँहरूले चाहिँ नि पार्टी समाज घरमा, कोल्मा बाकोटमा। मेरो बुढो आपाको सोल्टिनीलाई तानेर लानुभयो माइला बाबाले नाच्न, बजे, बुढी बजेलाई। नाच्न त सक्नुहुन्न के अरे, यसो रमाइलोको लागि उहाँहरूले अगाडि लानुभएको बजेलाई। हामी चाहिँ नि ढिलो गएको भएर भिडियोहरू केही नि बनाउन पाएन। अनि एउटा भाइ र बहिनी चाहिँ नि एसईई पास भएको खाताहरू लगाइदिनु भएको रहेछ। हामीले नि गएर लगाइदियौँ। बहिनी त थिएन के अरे, त्यो चाहिँ नि अब हातमा दिएँ मैले ठुलो आमाको। मेरो कान्छा बुढो आपाको बर्थडे रहेछ। म त थाहा पाएन के अरे, फेसबुकमा हाल्नुभएछ, पछिको थाहा पाएँ। अनि उहाँहरूलाई नि खाता केक काटिदिनु भएको रहेछ। त्यो भिडियोहरू त मैले केही क्याप्चर गर्न पाएन, लेट भएर। कान्छा बुढा आपा सबैजना त्यहाँ नाचिराख्नु भएको छ, रमाइलो भएको थियो।
ल साथीहरू, आज 2083 साल जेठको 5 गते, बिहान बिहानै चाहिँ आज मेरो बुढीले चाहिँ अन्डा र अन्डाको रोटी, होइन र बुढी, के भन्छ अरे, आँटा र अन्डा चाहिँ घोलेर बिहान बिहान यति रोटी बनाइदिएको छ मलाई। फर्स्ट टाइम खाँदैछु है मैले। First time in my life. बुढीले चाहिँ चट्ट बिहान उठेर म चाहिँ हिँडेर आएको थिएँ, बजैलाई नै हिँडेर ल्याएँ। घर आउँदा त बुढीले चट्ट चाहिँ रोटी तयार पारेर राख्दै रहेछ। ल त साथीहरू, सर्पो भने चाहिँ साथीहरू खाँदैछु है, एकदम मिठो भयो। ल, एकदम मिठो भयो बुढी। Thank you so much बुढी।
Welcome.
ल।
हेलो साथीहरू, मैले चाहिँ नि भिडियोहरू एड गरेको छु पहिल्यैदेखिको, हाल्न नि पाएको थिएन, खोइ के के पुरा एक दिनभरिको भिडियो नि बनाउन पाएको छैन। हेर्नु के गर्ने। यहाँ चाहिँ एकदम सफा गरेको थियो हामीले कोठाहरू, त्यो पहिलाको कार्पेटहरू झिक्दै थियो कि त्यो जुटको, अनि त्यो डलपहरू झिक्दै थियो। त्यो डलप नि एकदम थोत्रो, यो घरको सरिता दिदीको बिहा हुँदा कि समथिङ के हुँदा लिएर आउनुभएको अरे। ए त्यो डलप त्यो कार्पेटहरू सबै बुढी बुढा भयो, त्यही भएर बिहानभरि लगाएर हामीले चाहिँ त्यहाँ सफा गरेर गरेछौँ। अब कार्पेट अर्डर गरेर लिएर आउनुहुन्छ अहिले एकछिनमा। त्यहाँभित्रको दृश्य हेर्नु होला हजुरले। यो कप राखेर यता ल्याएर राखेको छु, त्यहाँ सुतिराखेको छ। यसको लागि कार्पेट भनेर आएको। यो चाहिँ नि यो नि खोलेर सबै सफा गरेर अनि हो त्यो दराज है, यो दराजसम्म कार्पेट राख्न पर्यो। अब यो चाहिँ नि एकदम छुट्टै छुट्टै रुम जस्तो छ कि, हेर्नु न उता पछाडि हो त्यस्तो हो। त्यतातिर चाहिँ नि त्यो अरू नचाहिने सामानहरू राखेको छ, चाहिने त चाहिन्छ सबै त्यता राखेको। अनि यसरी गरेछौँ हामीले चाहिँ नि है। उतातिर चाहिँ नि दुईवटा दराज के के हो। अनि यहाँ थियो क्या त्यो कम्प्युटर चलाउने कुरा, अनि उता लगेर राखिदिएछु मैले, त्यहाँ पर्दा हालिदिएको। यसलाई अहिले यसमा चाहिँ नि हालेर कार्पेट हालेपछि राम्रो देखिन्छ है त। कार्पेट हालेपछिको दृश्य रुमको। ओ त्यता त्यस्तो भएछ है, के हो त्यस्तो त्यो कुनामा के। ल कार्पेट हालियो साथीहरू। अनि बेड चाहिँ नि यसको टाउको यतातिर थियो के अरे होइन, अनि यो यतातिर थियो, त्यही नि हामी यतै गरेर सुत्थ्यौँ टाउको त, अहिले यता सारिदिएको। अनि त्यहाँसम्म हाल्यो, त्यहाँ रहेको अलिकति उतातिर हालेको, उता आलु नि देखेको छ साथीहरू। यही हो रुम टुर नि भयो गाँठे। यो रुममा चाहिँ नि त्यहाँसम्म कार्पेट हाल्दाखेरि 7 मिटर लाग्यो। हामीले चाहिँ नि 1 मिटरको 750 को दरमा लिएर आएको थियो। हेर्नु त आकाश कराएर पानी लास्टै परेको कि बाहिर, अनि 750 को दरमा लिएर आएको थियो होइन। अनि दुईवटा पर्दा गरेर त्यस्तै 6300 समथिङ त्यति नै गयो। त्यो चाहिँ नि भन्न जरुरी त थिएन, त्यही नि मलाई भन्न मन लागेर। हामीले चाहिँ खानाहरू नि खाइसक्यौँ रातिको। अब चाहिँ नि यो भ्लगलाई यही इन्ड गर्न चाहन्छु। धेरै जोडेको भयो, धेरै दिनको हेरिसक्नु भयो के अरे है। र अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अन्त्यमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई, टाटा, अर्को भिडियोमा भेटौँ ल।